घरै छ।
भने के छ
वन्डरफुल यार, what a place यार।
ल है, अप्पर मुस्ताङबाट झरियो अब।
ਉਹ ਕਿੱਥੇ ਚੱਲੀ ਜਾਂਦੀ ਐ? ਤੈਨੂੰ ਪੁੱਛਣਾ ਹੈ ਕੋਈ ਸਵਾਲ, ਉਹ ਦੱਸ ਦੇ ਖਵਾਰੀ ਆਇਆ ਕਿਸੇ ਦੇ ਤੂੰ ਨਾਲ। ਇਹ ਦਿਲ ਮੇਰਾ ਤੇਰੇ ਲਈ ਧੜਕੇ।
नमस्ते साथीहरू, हामी चाहिँ मुस्ताङ जाँदैछौँ।
राम्रोसँग जानु होला भान्जाहरू, अनि के अरे चिता काम पुगोस्, रक्षा गरौँ होइन।
त्यस्तै हो कहिलेकाहीँ गाडी। आज हल्का मुस्ताङतिर।
सप्तकोशी खोला आइपुग्यौँ हामी, सप्तकोशी नदी होइन। अनि यहाँ पर यो बोर्डहरू छ। अङ्कल कहाँसम्म पुग्छ बोर्ड? भोजपुर। यो बोर्डहरू चाहिँ भोजपुरसम्म जान्छ होइन। हामी चाहिँ मुस्ताङ गएको हो। यहाँ यसो खानालाई मात्रै हो। हो है, हो। हामी चाहिँ चतरा आइपुग्यौँ। चतरामा खाजा खाएर नास्ता खाएर हामी बाटो लाग्नेछौँ। हामी चाहिँ अहिले कटारी आइपुगेको छौँ, कटारीको सिलौटा होटलमा। अब हामी यहाँ खाना खाएर हामी एकैचोटि पोखरामा बस्यौँ होला। आज पोखरामा बास बस्छौँ होला। अब बिचमा रोक्यो भने बियर गइहाल्छ, बिचमा रोक्यो भने बियर गइहाल्छ होइन। पिसाब आउँछ, त्यही भएर ननस्टप हामी जान्छौँ होला। पिचै पिच कि जित्छ बिचमा। ए हेलो विष्णु। अब हामी खाना खाँदैछौँ, टक्क खाना खाएर।
यो त नेवारी भन नि, मोरा खाना है फेरि, मोरा खाना, मोरा खाना है फेरि,
मगरे खाना। मुसै प्योर नेपाली हो।
फेरि अलिकति आएर हौ।
हजुर आइरहेछ।
ए
ल एकदमसँगले मजाले खानुहोस्।
ल बधाई छ भान्जाहरूलाई। अब यो सिलौटो खाना खाइसक्यो, साह्रै मिठो।
विशेष भान्जाहरूलाई बधाई।
विशेष भान्जाहरूलाई सिलौटोमा चाहिँ मासु के दिएको रहेछ, मिठो खाना खाइ अब लाग्न आँटेको।
बियर छ अरे। हामी पत्लायाको जङ्गलमा आइपुग्यौँ। अब यहाँ हल्का मूत्र विसर्जन कार्यक्रम गरेर हामी जानेछौँ। पर्खेको कसलाई हो, तिमीलाई होइन। सोह्रै गीत दिए हुन्छ क्या गाउँमा। तपाईँको भुँडी किन ठुलो ठुलो हुँदै गएको छ?
कहाँ कहाँ गरेको।
हाम्रो रुम हो।
हजुर,
ए जाउँ त।
यो हाम्रो रुम चाहिँ 10 हो।
अँध्यारो रहेछ।
आज यहीँ बस्छौँ हामी।
ए चाबी त्यहाँ छिराएर लाइट हो।
लाइट अन हुन्छ
कस्तो छ त रुम हाम्रो?
राम्रो छ। डबल बेड छ, चारजना सुत्ने बेड हो।
दामी रहेछ त, दामी रहेछ त, तातो पनि रहेछ है, एसी सेसी। ल ठिक छ।
तातो पानी खानुको लागि यहाँ छ।
ए पानी राखिदिएको हो खानालाई।
हजुर, तताएर खाना यहाँ
ए पानी ल, भोला चुरोट पनि राखिदिएको रहेछ।
हजुर। यो भोला चुरोट चाहिँ खोइ अब साथीहरूले खान्छन् होला।
सही रहेछ रुम। 12 बजे आइपुग्यौँ पोखरा। अब यहाँ खानपिन खाएर टक्क खानपिन खाएर अब हामी सुत्ने हो।
अलिक थोरै खाना राखौँ है।
अङ्कलहरूको रुम चाहिँ यता हो। ल अङ्कल,
हो,
ल गुड नाइट है, गुड नाइट। ल हाम्रो रुम चाहिँ उता पर छ। भेना सुत्नु भएको?
म सुतेको भाइ, म भर्खर अहिले गलेको छु, त्यही कारण सुतेको।
सुतियो साथी?
हजुर हजुर।
हामीलाई आउन त लास्टै टाइम लाग्यो त, अब अलिक छिटै आउनु पर्ने हो कि के हो? बाटोको बारेमा यसो भनिदिनु न।
अब बाटोमा अब जाम पनि भयो, प्रथम कुरो त जाम पनि भयो, अनि दोस्रो कुरो अब बाटो पनि अहिले बनाउँदै रहेछ। कोही आउन चाहने हुनुहुन्छ भने अब बेलैमा हिँड्दा, टाढोबाट चाहिँ बेलैमा हिँड्दा राम्रो भन्ने चाहिँ म भन्न चाहन्छु। हामी कति 6 बजीतिर लगभग धरानबाट हिँडेको थियो होला,
धरानबाट 7:30 बजी हिँड्यो।
12 बजीतिर आइयो बल्ल बल्ल। हुन त अब बिसाउँदै आइयो, तैपनि अलिकति कोही आउन चाहनेले चाहिँ छिटै हिँड्दा राम्रो, बाटो खराब छ अहिले।
मलाई नि निन्द्रा लागिरहेछ, म नि सुत्छु।
ल ल ल, गुड नाइट।
सुतेको मनिष? ल म पनि सुत्नु पर्यो। पोखरा सहर हेर्दा लाग्छ रहर, पर फेवाताल रहेछ, तर हामी सिधै मुस्ताङ जान्छौँ नघुमिकन। गुड मर्निङ भेना।
ओ चड्डीमा कसलाई देखाने यार?
गुड मर्निङ। मुनि देखाएकै छुइनँ, मुनि देखाएको छुइनँ। हामी मुस्ताङतिर लागि हो अब। Good morning uncle.
Morning.
Good morning दाइ।
चौसाना।
White house.
अब हामी मुस्ताङतिर सर जाँदैछौँ। हाम्रो गाडी आइसकेछ। अरे खोइ गाडी?
यो पहिरो गएको क्या, यो पहिरो
खोलाले तानेको।
खोलाले तानेको मामा। यो माथिबाट पनि झर्छ क्या यो। अनि माथि फेरि नजिकै यही डाँडा रहेछ नि, यही माथि हिउँ होइन, कत्रो कत्रो डाँडा हौ।
बाटोमा आउँदा आउँदा 8 बजेको थियो, त्यही भएर हामी चाहिँ बाटोमा यस्तो बनाएर खान खोज्दैछौँ चाउचाउहरू।
हिँड्दा ढिलो भयो, अब खाना खाने ठाउँ टाढो छ।
र पनि 8 बजी खाने त ठिकै हो। अब हामी नास्ता बनाएर खाएर अघि बढ्नेछौँ।
त्यो लगा न के छ
यहाँ सिरीले कुक सिक्नु भएको जस्तो लाग्यो, कटाइ हेर्दाखेरि सही छ,
त्यो बियरमा
सिकेको भन्दा पनि म चाहिँ कुक गरेकै हो।
कुक गरेकै हो। काटेको देख्दै थाहा भइसक्यो। कफीको स्वाद कस्तो छ? हजुर कफी ठिक छ?
एकदम राम्रो।
के हुन्छ तातो कतिले के हुन्छ?
म त त्यो हालिदिन्छु एकछिन भुलुक्क होस् न यहाँ।
बोइल हुन्छ हो यो?
बोइल हुन्छ नि, स्पेसल कुक हो नि फेरि।
प्याज माथि राख्नु ल।
हुन्छ।
कहाँ सिक्नु भएको? कहाँ सिक्नु भएको?
कहाँ सिक्नु र हौ, हङकङे मान्छेले हङकङै सिक्ने हुने हो।
अन्त तै कहाँ कहाँ सिक्नु भएको भने?
विदेश जानुपर्छ आफै सिक्नु पकाएर
रातभरि ड्युटी गरेर अनि यति सिकेको हो।
जानुपर्छ, पकाएर खानु आफै सिक्नु।
हो नि, परदेश चाहिँ जानुपर्छ, आफै सिकिन्छ।
चिउरा हालेर चिउरा हाल्नु थप्नु।
एकदमसँगले दामी पारामा हङकङ स्टाइलमा बनाइँदैछ चाउचाउ।
एकछिन एकदम।
काको चाहिँ मामे
जाने भए जाऊ माया।
लु भेना थाप्नु खानु।
यो यस्तो
कस्तो छ स्वाद?
एकदम राम्रो छ।
स्वाद
यसको स्वाद त अब चाइनिज हो हुन चाहिँ, चाइनिज चाउचाउ हो यो, तर स्वाद साह्रै राम्रो छ यसको।
हो, हङकङ स्टाइलमा बनेछ।
हङकङ स्टाइलमा बनिएको हो त्यही माथि।
म अहिले खाँदिनँ दाइ। भेना कस्तो छ स्वाद?
स्वाद अब चाख्छु ल।
कस्तो छ?
अरे आरामले। ओइ
म चाहिँ ओइ भने कि टायर मात्र आएको देखेको त, यो यतापट्टिको टायर मात्र देखेको त मैले।
मैसिया
जाने भए जाऊ माया तर
खोर्सानी त किन
यो चाहिँ नखाने अरे, करेन्टमा चाहिँ स्पेसल नखाने अरे क्या।
आम्बो यार मनिष, हेर यहाँ, हेर त हिउँ चितुवा, हिउँ चितुवा देख्यौ?
खै
त्यहाँदेखि कहाँ देख्छ? यो क्यामेरामा पो हेर्नु पर्छ।
हो,
देख्नु हो यो चितुवा,
कुन हो,
त्यो देख्नु भएको छैन?
कहाँ छ?
त्यो देख्नु भएन?
चाँडै हुँदैन होला है यिनीहरू सबै खुट्टादेखिको पाइल।
गाडीहरू धेरै आयो भने
घरै छ यार।
बनाएको यो काँडा चाहिँ साउदी कतारमा हुने गर्दछ। यो घोच्ने खालको बालुवैभरि हुन्छ, हेर्दा देखिँदैन, तर चप्पलहरूमा त्यो बालुवामा हिँडिसके पछाडि चप्पलहरूमा गाडी राखेको हुन्छ। यो नेपालमा पनि यस्तो चिज पाइयो। हाम्रो यो मुक्तिनाथ जाने बाटोमा मुस्ताङतिर यस्तो काँडा पाउँदो रहेछ।
साउदीमा पाउँछ है यस्तो। आमामामा, मरुभूमि भएर नि जाडो हुने ठाउँ भनेको चाहिँ नेपाल मात्रै हो, एकमात्र नेपाल है। मरुभूमि भएर नि जाडो हुने ठाउँ क्या।
वन्डरफुल यार, what a place यार।
यहाँ चाहिँ जहिले तहिले हावा चल्ने ठाउँ रहेछ है फेरि, जहिले तहिले। जोमसुम हो यो
जोमसोमदेखि माथि काबेनी।
माथि काबेली काबेनी
काबेनी हो यो, काबेनी हो।
हो। हो
अब एकदम जाडो छ है। अब बेलुका अब बास बस्ने ठाउँमा हातहरू पुरा कामिरहेछ। अब एकदमै हामीलाई चाहिँ गाह्रो भइरहेछ, सास फेर्न पनि गाह्रो भइरहेको छ। अब लगभग 1.5-2 घन्टा पुगिन्छ होला। फोटो खिच्दैन मेरो।
एकछिन है। मरुभूमि भएर नि जाडो हुने ठाउँ यार। यता त घामले केही देखिँदैन होला। कस्तो दामी ठाउँ छ भने नेपाल चाहिँ घुम्नु पर्दो रहेछ, हावा चलिरहन्छ।
ल है, अप्पर मुस्ताङबाट झरियो, अब हामी तल।
भनेर हिँडेको झुकेर अप्पर मुस्ताङ पुगेछौँ। अब फेरि हामी कागबेनीमा बसेर रुम ठिकै छ होइन, कागबेनीमा बसेर अब भोलि मात्रै मुक्तिनाथ होइन। झुकिएर पुगियो ठाउँ तर राम्रै रहेछ, अझै घुमेर आउनु पर्थ्यो।
मेड इन नेपाल मुस्ताङको मार्पा होम नेपाल मिट एकदम मेरो यो दोस्रो पल्ट हो यो, एकदम स्वादिलो छ, खाँदाखेरि टक्क लाग्ने खालको।
कसो हालिदिउँ?
If you are in the clothing business, then I recommend you download the Alibaba.com app. The Alibaba.com app is a global procurement and wholesale platform with a complete range of clothing supplies. Source factory direct without the need of stocking up. Sell as much as you want. Purchase products with low MOQ and timely delivery. Save time when sourcing with Alibaba.com. Download the Alibaba.com app.
Catwalk ਵਾਲੀ ਬੇਬੀ ਹੈ ਤੇਰੀ ਚਾਲ, ਬੈਕਲੈਸ ਸੂਟ ਵਿੱਚ ਲੱਗਦੀ ਕਮਾਲ। ਉਹ ਕਿੱਥੇ ਚਲੀ ਜਾਂਦੀ ਐ, ਉਹ ਕਿੱਥੇ ਚਲੀ ਜਾਂਦੀ ਐ? ਤੈਨੂੰ ਪੁੱਛਣਾ ਹੈ ਕੋਈ ਸਵਾਲ, ਉਹ ਦੱਸ ਦੇ ਖਵਾਰੀ ਆਇਆ ਕਿਸੇ ਦੇ ਤੂੰ ਨਾਲ। ਕਿਉਂ ਦੂਰੋਂ ਦੂਰੋਂ ਜਾਨੀ ਐ, ਜਾਨ ਕੱਢ ਜਾਨੀ ਐ। ਐਨੇ ਵੀ ਨਖਰੇ ਤੂੰ ਕਰ ਨਾ ਸੋਹਣੀਏ, ਐਨੇ ਵੀ ਨਖਰੇ ਤੂੰ ਕਰ ਨਾ ਸੋਹਣੀਏ, ਦਿਲ ਮੇਰਾ ਤੇਰੇ ਲਈ ਧੜਕੇ ਨੀ। ਅੱਜ ਫੇਰ ਕਿੱਥੇ ਚੱਲੀ ਐ ਮੋਰਨੀ ਬਣ ਕੇ, ਮੋਰਨੀ ਬਣ ਕੇ ਨੀ। ਅੱਜ ਫੇਰ ਕਿੱਥੇ ਚੱਲੀ ਐ ਮੋਰਨੀ ਬਣ ਕੇ, ਮੋਰਨੀ ਬਣ ਕੇ। ਨੀ ਅੱਜ ਫੇਰ ਕਿੱਥੇ ਚੱਲੀ ਐ ਮੋਰਨੀ ਬਣ ਕੇ, ਮੋਰਨੀ ਬਣ ਕੇ ਨੀ। ਅੱਜ ਫੇਰ ਕਿੱਥੇ ਚੱਲੀ ਐ ਮੋਰਨੀ ਬਣ ਕੇ, ਮੋਰਨੀ ਬਣ ਕੇ।
हाम्रो अब यो कागबेनीको लास्ट खाना खाएर नेपाङ्ग्रिजीमा स्लिपिङ इन the Kungling गरिन्छ।